नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलको नयाँ नयाँ अर्को भ्लगमा। र यो भ्लग रहेको छ आज सखासँगको हाइकिङ। र हाइकिङ रहेको छ कहाँनिर? भुन्डोल चौर। र आज हामी भुन्डोल चौरको यात्रा गरिरहेका छौँ। हजुरहरूलाई देखाउने छौँ कस्तो रहनेछ त्यहाँको यात्रा। र हजुरहरू पनि हामीसँग यात्रा गर्न नभुल्नुहोला। हाई, हेलो, ल हेलो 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 दिदी, हेलो। ल हेलो, हाम्रो हेड कुकहरू दुईजना, हेड सेफहरू अगाडि बस्नु भएको छ। ल हेर्नुहोस्, सबैजना सबैजना हाई गरिदिनु होला। हाई हाई, होइन राति निन्द्रा पुगेन कि के हो? हाई हाई गरेर। ल को त्यही भएर परी उडी उडी आएको। ल ल ल, यहाँ। अरूलाई बदल्नेले यता सवारी। Welcome, welcome, welcome.
मसरुम मसरुम, डल्लो च्याउ डल्लो च्याउ डल्लो च्याउ। मच्छे नारायण, मच्छे के अरे शेष नारायण। हामी चाहिँ अहिले फर्पिङ बजार आइसकेका छौँ र हामी अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
फाइनल्ली पुग्यो है, फाइनल्ली पुग्यो।
पुग्यो पुग्यो। हो, तपाईँहरू कुरो आफ्नो झोला बोक्नु हिँड्नु, पकाउनेहरू बोक्नु पर्दैन। मेरो ब्याग है एकैछिन। चिउ त्यसलाई जम्बो भन्छन्।
यो जम्बो जम्बो।
हेलो डियर, हेलो हेलो। अब ठेलेर निस्किनु एकअर्कालाई ठेल्दै। अहिले घुँडा दुखेर हेर त्यहाँ लट्ठी सबैले बोक्नुपर्छ डियरहरू। तपाईँको यो पापड ल्याउनु, पापड फुटेर केही हुँदैन कि मेरो ब्यागमा धुलै खाने हो, त्यो हाल्नुपर्छ। ल डियरहरू, अब हाम्रो यात्रा यहाँबाट अगाडि बढेको छ। फर्पिङ बजार हो यो, र फर्पिङ बजारबाट चाहिँ अगाडि बढ्दै प्लिज सबैजना एकै ठाउँ जम्मा हुनुहोस् है। यहाँनिरबाट दुईवटा बाटो आउँदा झुकेर एकतिर जानु होला, अर्कोतिर छलिनुहुन्छ है। ल यो यस्तोमा एकदम ग्रुप नछोडिकन हिँड्नु। जो आउटड्रेस हुनुहुन्छ आउटड्रेसहरू ग्रुप ड्रेसको बिचबिचमा परेर हिँड्नु, अगाडि पनि नहिँड्नु, पछाडि पनि नहिँड्नु है, किनभने तपाईँहरू हराउन सक्नुहुन्छ। दुईटा बाटो छ, अब हामी यो बाटोबाट अगाडि जान्छौँ र यो पुरै घुमेर हामी फेरि यही बाटोमा आइपुग्छौँ है। गाडीले हामीलाई लिन आउँछ। पहिला चाहिँ हामी विजेश्वरी माताको दर्शन गर्नेछौँ। विजेश्वरी माता कि जय। अब त्यही बस्नु, एकछिन, सबै एकचोटि भिडियोमा कोही नआउने, एकछिन ल आउनु। विजेश्वरी माता कि ल हिँड्नुहोस् अगाडि। आउट ड्रेस बिचमा बस्नु दिदी, बिचमा को आएन? हे भगवान्, यस्तो हुन्छ क्या अब। त्यही बस्नु एकछिन, अर्को टोली आएको छैन अरे को। र हजुरहरू पनि आउनुभयो भने हेर्नुहोस्, यहाँ एउटा यो स्तूपा छ, यो के स्ट्याचु छ यसरी। अब यहाँ को पछाडि को अगाडि यस्तो हुन्छ के।
दुई तिनजना मात्र छ।
सखाहरू अगाडि बढ्दै हुनुहुन्छ। हेर्नुहोस् कति राम्रो देखेको। आमा यत्रो मान्छे लिएर आएको भने यस्तो भएर नि हेर्दा है आमा। गाडी सजिलो रहेछ नि त, बिचमा ग्याप मजाले भएको। यता छौँ, पछाडि नि आउँदै हुनुहुन्छ, बिस्तारै हिँड्नुहोस् है। आमा दिदीले त गजबको लौरो ल्याउनु भयो त। हजुर होइन ल
अब जाने यहीँबाट झर्ने
हो, त्यहीँबाट एउटा ग्रुप फोटो खिच्नुपर्छ सबैको यहाँ। वज्रयोगिनी माई कि अघि मैले झुकेर विजेश्वरी भनेको छु, डियरहरू माफ गर्नु होला, वज्रयोगिनी रहेछ। त्यहाँ सोधेको मान्छेहरूलाई मैले।
के फरक हो? एउटा वज्रयोगिनी उता छ नि, त्यो चापा गाउँ कता?
साल नदीको माथि होइन, त्यो वज्रबारै साल नदीमाथि पनि छ नि वज्रयोगिनी, वज्रयोगिनी रहेछ। ए बाहिर मिल्छ, भित्र मिल्दैन। चाहिँ हाम्रो विजेश्वरी माताको मन्दिर होइन रहेछ, तर माता विजेश्वरी मातालाई नि सम्झ्यो केही छैन। यो मन्दिर चाहिँ रहेछ वज्रयोगिनी। वज्रयोगिनी माई कि वज्रयोगिनी माई कि सखायोग समूहको जय।
यहाँबाट भयो ट्याक्कै मैले पठाइदिनु।
यो चाहिँ हो असुरा केभ। असुरा केभ भने यही हो है।
यहाँ एउटा खिचिदिनु।
हामी चाहिँ अब यो पडेङको खुड्किलै खुड्किला छ, उक्लिँदैछौँ। ल है डियरहरू, हामी पुरानो दक्षिण काली माताको मन्दिरको चाहिँ प्रवेशद्वारसम्म चाहिँ आइपुग्यौँ। आइसक्यो, सखाहरू आउँदै हुनुहुन्छ।
हिँड्नु बाँकी छ धेरै।
ल वरिपरिको भ्यू हेर्नुहोस्।
बिहाको बढी नै हुँदो रहेछ भाइ है, हिँड्दा हिँड्दा त ब्यागै बढी हुँदो रहेछ। मैले त उसको पार्टी भएर जाँदा एउटा केही नबोक्या, दाइले बोक्नु भयो नि बिचरा।
डियरहरू, यो चाहिँ चिलाउनेको बोट, यसको के साबुन के के बनेको एड आउँछ है?
चिलाउँछ नि। केही भन्दैन, खेलामा त हुन्छ, गोटा जस्तो हुन्छ।
ए हो, चिलाउनेको बोट। ल
त्यो काटेपछि त्योबाट चाहिँ भुस भुस आउँछ, अनि त्यसले चिलाउँछ। ऊ हो के पो भन्छ।
गजरा मोहब्बतवाला भने जस्तै छ।
गजरा जस्तो। ल यहाँ चाहिँ पुरानो दक्षिणकाली माताको मन्दिर दर्शन गर्नुहोला हजुरहरू। बुवा यो चाहिँ पहिला यहीँ थियो दक्षिणकाली माताको मन्दिर, अनि यहीँ नै उत्पत्ति हुनुभएको है।
यही नै उत्पन्न। हजुर,
अनि त्यसपछि तल चाहिँ के प्रायः जसोले चाहिँ तलै देख्नुहुन्छ दक्षिणकाली, यहाँ चाहिँ नदेख्नु थाहा नपाउनुको कारण चाहिँ के भएछ त?
यो चाहिँ कुनैले उति साह्रो वास्ता गर्दैन नि त, तल मात्रै वास्ता गर्छ।
पछि अनि यहाँकै दक्षिणकाली तल सारे हो त?
हजुर,
ए किन सार्नु भएको तल चाहिँ?
तल यहाँ जङ्गल भएर होला जस्तो लाग्छ, पानी नभएर।
ए हस्, म हजुरलाई पुरै परिक्रमा गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ। र आज चाहिँ अब यसरी हाम्रो ब्रेकफास्टको पालो भइरहेको छ। विशेष चाहिँ दाजुभाइहरू लागिरहनु भएको छ, खाने तयारी भइरहेको छ र दाजुभाइहरू लागिरहनु भएको छ। सधैँ दिदीबहिनीहरू लाग्नुहुन्थ्यो, आज दिदीबहिनी लाग्नु भएको छ, दाजुभाइ नि लाग्नु भएको छ। पर्यो पर्यो, ल गर्नु होला। यहाँ पनि हाम्रो मोही हाल्ने काम भइरहेको छ। जाम दल्न बाँकी छ भने दिनु, ऊ यहाँ ऊ जाम छ यता। ए दल्ने काम सिद्धियो भने नदल्नु, छोडिदिनु।
सूर्यमय हो। दिनेश भनेको नाम सूर्यमय हो।
हो हो, के सूर्य तपाईँ भएर के अरू प्रचण्ड अग्नि ममा आयो। गर्मी
उड्नु सकेन, पखेटा राख्नु पर्यो।
त्यही त, उहाँ धरतीमा सूर्य उहिले उदायो, तपाईँलाई उदाउन कति बेर लाग्यो? ए दिनेश भनेको सूर्य हो रे होइन, घरबाट आउन उहाँलाई गाह्रो भयो अघि। मेरो छाता हेर उहाँ छुट्यो। हो चिप्सु सिप्सु अरू त होइन, यही टोलीको पछि पछि हिँड्नु पर्ला जस्तो छ, यही टोलीको पछि पछि हिँड्नु पर्ला जस्तो छ। चिप्स सिप्स सब रहेछ।
हम नहीं देंगे, हम नहीं देंगे, Because हमको शीतल चाहिए।
वाइ नहीं देंगे?
हामी खाने होइन त्यो।
ल डियरहरू, यहाँ काफलको रुख रहेछ। आहा, कसरी टिप्नु डियर? हामी रोसी जाँदा त ऐसेलु खाएको नि। जाउँ भाइ जाउँ जाउँ, भुन्डोल चौर होइन त, भस्मासुर जान्ला। ए यो त काफल हाइकिङ ल्याए जस्तै भयो, सब रुखमा झुन्ड्या छन्। मलाई एउटा ल्याइदेऊ है। यी भदैनीहरू त जहाँ पनि पुग्छन्, काफलै भेट्टाउँछन् बा। हो ऊ यहाँ छ, ऊ काफल ऊ। लौ दाइ एउटा काफल मलाई नि। काफल गेडी कुटुक्कै भयो भुतुक्कै। खै आहा डियरहरू काफल। अरे पूर्ण दाइ त रुखै चढिसक्नुभयो। ल ल
अरे रुखमा चढ्नु भए
रुखमै चढ्नु त पर्यो।
ल हेर्नु यहाँ पूर्ण दाइको काम।
पाक्यो काफल टिप्नु भयो भाइ,
पाक्या छ, पाक्या छ।
मजाले पाकेको छ।
त्यहाँ कञ्चनले देखेर रुखबाट लडाउनलाई मेरो बुढा चढाइदिएर भन्न।
चढ्न पनि
आया कस्तो लाग्यो ल भन्नु वीरेन्द्र दाइ? अहिले त नाच्नु न बरु। हो कस्तो लाग्यो हाइकिङ?
टिप्दै मजाले होइन।
फर्स्ट हाइकिङ सखाको हो। ल ल कस्तो लाग्यो? ल ल स्याउ ब्रेक हो। ल खानु स्याउ, पानी नखानु है, अब पानी नखानु, स्याउ खानु मजा। ओ my God कस्तो राम्रो बाटो के। हो भने हेर्नुहोस् यहाँ, यो चाहिँ फुटबल ग्राउन्ड। यहाँ चाहिँ बुद्धिस्ट स्कुल छ र विद्यार्थीहरू यहाँ 500 जना जस्तो हुनुहुन्छ अरे। कस्तो राम्रो छ सिन।
राम्रो के यो, हेर्नु कति राम्रो के यो रुख, चिलाउनेको रुख रे।
चिलाउने।
मेरो एउटा आइरहेछ फोटो, किन पिर गर्नुहुन्छ, भिडियो निकालिदिन्छु म। ल हेर्नुहोस्, आहा नानी यो बाटोमा ध्यान लगाऊ, सिधा बाटो दायाँ बायाँ खैरो होइन, अगाडि हरियो कस्तो छ ल। ओ सेनापति आगे बढो। यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको, तिम्रो मेरो माया। आ थाहा छैन नि, त्यही भएर दुईटा भारी बोकेर म कहाँ जाउँ।
के बसे हो लु आएर बसे।
यो नानी जस्तो अल्छी मान्छे त मैले कहीँ देखिनँ,
यहीँ
दुई पाइला हिँडेको छैन।
बसेर कहाँ पुगिन्छ?
हामी बसेको भने भिडियो आउँछ कि तपाईँ?
भिनाजुलाई त बिचरा मैले ब्याग बोकाइदिएको छु।
हामी बसिराख्यो भने भिडियो आउँछ कि तपाईँको च्यानलमा भनेर।
भिडियो खिच्दै गर्छ, हाम्रो भिडियो खिच्छन्, अल्छी भन्छन्,
हामी बस्यो भने भिडियो खिच्छ।
अल्छीहरूको भिडियो हो यो।
ए
होला ल,
सम्झाने
खै गीत हरायो।
मोहब्बत तोरे और पुकारे हो।
दिनेश दाई
बन के लहू नस नस ने मोहब्बत
सुन साइबा सुन,
प्यार में सब कुछ हार दिया
उहाँको साइबालाई देखाउनु पर्यो। सुन साइबा सुन, सुन साइबा सुन, सुनेकै होइन।
का रास्ता समझाने से समझना ये पगला है, समझाने से समझना। बन के लहू नस नस न मोहब्बत तोरे और पुकारे, प्यार में सब कुछ हार दिया पर हिम्मत कैसे हारी। हो। बन के लहू नस नस न मोहब्बत तोरे और पुकारे, प्यार में सब कुछ हार दिया पर हिम्मत कैसे हारी। कह दो दुनिया दिल का रास्ता रोके ना, ये पगला समझाने से समझेना।
गाह्रो हेर्नु, अहिले त्यही भएको 9 महिना जस्तो भुँडी पनि अहिले फुलेर उक्लिन्छ। यस्तो उकालोमा, त्यो पनि यस्तो उकालोमा अझ।
झोला।
ल गर्नु, ल गर्नु, ल गर्नु।
जानु पर्यो। त्यहाँसम्म बन के लहू नस नस न मोहब्बत तोरे और पुकारे, प्यार में सब।
बाटो यस्तो ठाडो छ हेर त्यहाँ, गीत गाएर सास फुलाएर शीतल आयो। एकदम म पछि पछि आइरहेको छु। त्यहाँ माथि हेर्नु जङ्गल अब बिचमा छिरियो, शीतल आयो।
ओके। डम्फुमाथि चोर हेर, डम्फुमाथि चोर हेर, अरूलाई नहेर मलाई हेर, अरूलाई हेरी के पाउँछु मैले,
ल खै ल,
हामीलाई हेरे पै पाउँछ।
हामीलाई हेरेर पोइ पाउँछ के गएको त्यस्तो।
गीतै त्यस्तो छ त, गीतै त्यस्तो छ त होइन, लड्नुहुन्छ।
ल गीत गाउन म भिडियो गरेको बेला।
खल्जा खोजे पालनी जालो कि रुन्छ मन बिहान र बेलुकी।
आयो ढल्काउँदै जमजमा इस्टाकोट।
उता हेर्नु, उहाँ नाचेको।
अब तलतिर खस्नुहुन्छ है। पुरा प्रकृतिको आवाजलाई सुन्नु, आहा कति आनन्दलाई हेर्नु, यो थेरापी।
मैं आपको कल नहीं छोड़ूंगी, नहीं छोड़ूंगी, मैं नहीं छोड़ूंगी।
नै छोडौँ हुन्छ, होस्। अघि बुझाएको कुरा सब तोडाए। ओहो धुपी तपाईँ नि घरमा रोप्नलाई बोकेको थियो। ल कस्तो लाग्यो? रमाइलो पुरा नेचरको एकदम साउन्डलाई सुन्नु है एकदम।
रमाइलो।
नानी नेचरको साउन्डलाई सुन, नेचरको साउन्डलाई। तपाईँलाई अब म के गरौँ, तपाईँलाई के गरौँ म पूर्ण दाइ, तपाईँलाई के चाहिँ गरौँ म?
यही हो, माथि रुखमै जानु पर्यो। काँचो मात्र हो नि,
देख्नै भएन उहाँलाई त।
होइन एउटा एउटा खानु सक्छ।
आहा, नेचरको आवाज के नानी। आहा, ल हेर्नुहोस् कस्तो खुल्ला। ल हेर्नुहोस् जङ्गल कति बाक्लो छ, कति घना छ। र हेर्नुहोस् सखाको लस्कर, यो त एभरेस्ट चढ्न जाँदाखेरि ट्राफिक जाम भन्थ्यो नि, त्यस्तै छ। ल फेरि
फेरि अठेलो आएछ,
देख्नै भएन उहाँलाई त, के गर्ने होला, फोबियै भयो।
अठेलो आएछ, अठेलो काँचो होइन नि यो त अठेलो।
यहाँ दुईटा रुख भाँचिया छ, एउटा यही भाँचिएको होइन, जरैबाट आएको। ऊ त्यो त यो सानो टुक्राबाट त्यसरी टक्क भाँचेर यस्तरी खसेको छ। ल अनि त्यही फोटोमा चाहिँ यहाँ, त्यही रुखमा चाहिँ यहाँ फोटो सेसन चलिरहेछ। फाइनली डियरहरू आइपुग्यो, आइपुग्यो, ल आइपुग्यो।
त्यस्तै हो, त्यस्तो त्यो टेन्सन लिने नै होइन ब्रेक जानु। नो टेन्सन, No tension.
कति मान्छे आएछन् ल आज। बतासैले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदिए छाया तिम्रो, जिन्दगानी उपहार भो, टक्कमक्क जोबाना फुल्यो। ल सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो। ल
ल जा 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 छिटो, 1 2 3 गो।
मेरी जान, मेरी कुर्बान, मेरी जान।
हजुर हजुर।
गीत सुनेन, गीत सुनेन होस्। तिमी बिचमा आऊ, यहाँ बिचमा आऊ। ल ल ल ल, बिचमा आउनेलाई पनिसमेन्ट देऊ। के पनिसमेन्ट? नाचेर ल। तिमी हामी यसरी भेट भएको दिन, मन मेरो।
रुमाल छैन, रुमाल। अब रुमालै छ है। के लाठी खेल थाहा छैन कि के? यो रुमाल देखेपछि मलाई लखेट्ने हो कि रुमाल लिएर, अनि मलाई डुम पार्ने हो नि। ल ल ल, गीत गाइदेऊ। मैले चारजना आउट गरेँ है केटाहरू। मैले जसकोमा रुमाल राख्छु त्यो रुमाल लिएर मलाई लखेटेर डुम पार्ने हो कि। ल
अरे ठीक।
केदारा पुतली साउन मासे आरु आरु पाकेर नाचे पल्ला गोठाली नुन माग्न गइछे नुन। उर्कुसी मुर्कुसी धारा सुन सुन केदारा पुतली साउन मासे आरु आरु पाकेर नाचे पल्ला गल्ती गोठाली नुन माग्न गइछे नुन ढुकचुक। उर्कुसी मुर्कुसी उहाँकोमा हान्ने उर्कुसी मुर्कुसी कान समात, तपाईँले कान समाउने मेरो एउटा हात तल कहाँ थियो त्यही राख्नु, एउटा मेरो कान समाउनु। कान समात भनेपछि तपाईँको हात यता कहाँ पर्छ? मलाई पर्छ होइन। अब कान समाइसक्नु न यता, अब यहाँ कन्फ्युज भयो भने
म्यामलाई कान समात्नु डर।
बिस्तारी है, बिस्तारी। ल ल ल ल ल, हो यसरी ल। चिमुसी चिनाना घर घर मुसा तामा टुसा ओखले बजियाको कान समात। तपाईँको यता श्रीबिताको कान समाउनु। यो माथि कसको हात यो? चिमुसी चिनाना घर घर मुसा तामा टुसा ओखले बजियाको कान समात। उतै समाउनु आरतीको हो त्यसरी। ल त अब मजाले कान समातेर हल्लाउने है। तेरो बाउ राम्रोसँग भन्नु है। तेरो बाउ मेरो बाउ माछा मार्न गयो मलाई पुग्छ बराबरी।
गर्दा गर्दै पानी पर्यो, हामी तिमीलाई पिरतीको छाता ओढाउला भने जस्तै भएको छ, छाता ओढेर बसेका छौँ। पानी रोकेपछि अनि हामी नास्ता गर्नेछौँ र यहाँको बाटो तताउनेछौँ। आहा आहा, पानी हेर्नुहोस्। ए बियरहरू यहाँ दही सर्भ हुँदैछ। यो चाहिँ दुईटा साउनी बसेर दही बेच्न बसे जस्तै छ यहाँबाट हेर्दा। अब त्यसै गरिकन यहाँ खानेकुरा, ओहो आइटम हेर्नुहोस्, आइटम आम्मामा भोजभन्दा कम छैन। ओहो यहाँ झन् रङ्गी चङ्गी रातो कालो रातो कालो सेतो खोइ
सेतो बाँकी छ, सेतो अब आउँदैछ।
ग्लास सिधो, अब ठाडो घाँटी लाउने। आमा ल ल है डियरहरू, खानेकुरा यति लामो छ कि यो टेन्ट हाउस जत्रो छ, यो टेन्ट हाउस पुरै घुम्न भ्याएको छ खानेकुराले। कस्तो चाहिँ भएको छ त ल। यहाँ छ, यो छ दहीको लाइन। ओ my God, दही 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 दही, ल ल दही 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 दही।
यहाँ खाएको मात्र फोटो दिएको छ।
कोल्ड ड्रिङ्क चाहिँ कतिले लगिसके?
सम्भव।
ल बाबु समात समात समात।
भिनाजुले।